नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाका उपाध्यक्ष कमला देवी कार्कीले महिलाको आर्थिक स्तर सुधारका लागि नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। उपाध्यक्ष कार्कीले सचेतना अभिवृद्धिका लागि गाउँपालिकाले सिपमूलक तालिमको आयोजना गर्ने तयारी गरेको जानकारी दिनुभयो। न्यायिक समितिमा आएका मुद्दाहरू आपसी मेलमिलापमै मिलाउँदै आए पनि गाउँपालिकाले शुक्लाफाटा आरक्षण पीडितका लागि जग्गा धनी पूर्जा उपलब्ध गराउन नसक्दा समस्या हुने गरेको जनाएको छ।
जमिन विषयमा नै आउँछन्, किनकि यो 58 सालको यो उठोबासले यो आरक्षण पीडितले यताका उता मान्छेलाई गरेको कारणले अहिले हाम्रो अस्तव्यस्त बसोबास भएकोले त्यो जमिनकै मुद्दा चाहिँ धेरै जस्ता हुन्छन्। तिनीहरूलाई सकेसम्म सम्झाइ बुझाएर निर्कुल गर्छौँ।
प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त भट्टले सडक क्षेत्रमा बढी बजेट विनियोजन गरेर सडकको स्तरोन्नति गरिरहेको बताउनुभयो। गाउँपालिकाले विकास निर्माणका क्रियाकलापलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ।
निर्माणमा अहिले बढी पैसा त्यसमा विनियोजन गरिएको छ। भवन लगभग लगभग अहिले हाम्रो ठेक्का अनुसार अहिले लगभग अन्तिम प्रक्रिया चरणमा पुगिसकेको छ। भनेपछि अन्य योजनाहरूमा हामीले सामाजिक क्षेत्रका, आर्थिक क्षेत्रका अनि कृषि क्षेत्रका, स्वास्थ्य क्षेत्रका सम्पूर्ण योजनाहरूलाई अहिले हामीले प्राथमिकता राखेर विभिन्न कार्यक्रमहरू मार्फत हामीले सञ्चालन अभियान अगाडि बढाएका छौँ। योजनाहरूको हकमा अहिले हामीले यस वर्ष छुट्याएका योजनाहरूको
गाउँपालिकामा दरबन्दी अनुसारका कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या भएको जनप्रतिनिधिको भनाइ छ।